प्रेस स्वतन्त्रताको आन्दोलन संविधानको रक्षाको आन्दोलन हो भन्ने साथीहरूलाई बुझ्न म आफ्नो व्यक्तिगत रूपमा आग्रह गर्दछु। नम्बर 1। नम्बर 2, आजको पत्रकारहरूको सुरक्षा के अरे प्रेस स्वतन्त्रताको आन्दोलन भनेको प्रेसको आन्दोलन होइन। प्रेस स्वतन्त्रता पत्रकारहरूलाई चाहिएको होइन, प्रेस स्वतन्त्रता जनताको लागि चाहिएको, जनताको जान्ने अधिकारको लागि चाहिएको हो। त्यस कारण हामीले के भनिरहेको छौँ भने हामीलाई स्वतन्त्रता चाहियो त्यो होइन, प्रेसलाई स्वतन्त्रता चाहिन्न, हामी त सङ्घर्ष गर्छौँ, तर जनतालाई चाहिएको जुन सूचनाको स्वतन्त्रता छ, जान्न पाउने स्वतन्त्रताको सम्मान अधिकारको कुरा छ, त्यसलाई सम्मानित गर्नको लागि हामीले निर्भयता साथ काम गर्न पाऊँ भन्ने वातावरणको लागि हामी अहिले सङ्घर्ष गरिरहेको छौँ। त्यस कारण यो जनताको अधिकारको सम्मानको लागि हामी लडिरहेको छौँ भन्ने मेसेज हामी दिन जरुरी छ भन्ने मलाई लाग्दछ। आगामी दिनमा थप हामी छलफल गर्दै जाउँला। पत्रकार महासङ्घलाई आगामी कार्यक्रम अझै देशव्यापी रूपमा एकत्रित बनाएर पत्रकारहरूलाई हामी आफै कुरा बुझ्ने र जनतालाई बुझाउने मोर्चामा अगाडि बढ्नलाई म शुभकामना दिन्छु। धन्यवाद।
धन्यवाद नारायण दाई। यहाँ भर्खरै बारघरीका सम्पादक प्रतीक प्रधान आउनुभएको छ, म उहाँलाई स्वागत पनि गर्छु र 2 मिनटमा आफ्ना धारणा राख्नलाई अनुरोध पनि गर्छु।
धन्यवाद पत्रकार महासङ्घका सभापतिज्यू, अन्य सम्पूर्ण साथीहरू र पत्रकार साथीहरू। हामी धेरै लामो समय भयो बारम्बार निरङ्कुश शासनको विरुद्धमा यही ठाउँमा आएर यसरी नै विरोध गर्नु परिरहेको थियो। त्यही विरोध गर्नु पर्यो कारणले गर्दाखेरि हामीले लोकतन्त्रको लागि, जनताका अधिकारको लागि, लोकतान्त्रिक अधिकारको लागि हामीले निरन्तर आफ्ना कलमहरू चलायौँ, हामी निरन्तर सङ्घर्ष गऱ्यौँ र त्यो सङ्घर्षको माध्यमबाट आएको पूर्ण लोकतान्त्रिक संविधानबाट अब हामीले चाहिँ नि एक हिसाबले आन्दोलनबाट मुक्ति पायौँ। अब समृद्धिको बाटोमा पत्रकारिताले लान्छ, पत्रकारिता पनि समृद्धिको बाटोमा जान्छ भनेको अहिले आएर फेरि धोका भएको छ जनतालाई, फेरि धोका भएको छ पत्रकारलाई। र यो कस्तो भएको छ भने 30औं वर्ष पत्रकारिता गरेको भनिने व्यक्ति मन्त्री हुँदाखेरि र 14 वर्षमा जेलमा बसेर लोकतान्त्रिक आन्दोलनको लागि जनताको अधिकारको लागि लडेको भन्ने व्यक्ति प्रधानमन्त्री हुँदाखेरि को अवस्थामा हामी पत्रकारहरू पुनः सडकमा आएर हाम्रो अधिकारको लागि, जनताको अधिकारको लागि, जनताको जान्न पाउने अधिकारको लागि यसरी सडकमा आउनुपर्ने बाध्यताले के गर्छ त भन्दाखेरि फेरि पनि अहिलेको सरकारको शासन पनि फेरि अब ढल्ने बेला भयो। यिनीहरूले पनि जनताको अधिकार रक्षा गर्न सकेनन् अथवा उनीहरू पनि निरङ्कुश हुने आफ्नो बाटोमा लागे भन्ने कुराको यो प्रमाण हो। र कुनै पनि सरकार चाहे लोकतान्त्रिक बाटोबाट आओस्, चाहे निर्वाचित भएर आओस्, जसरी आए पनि जनताको अधिकार खोज्न चाहन्छ। 50औं वर्षमा शासनमा बस्छु, म निर्वाचन गर्दिनँ र मेरा विरोधीहरूले कुनै पनि रूपले कलम चलाउन नपाउन् भनेर यदि त्यस्तो किसिमको कारबाहीहरू गर्छ भने जनता, नेपाली जनताले बारम्बार प्रमाणित गरेको कुरा हो। यो पत्रकारले मात्रै होइन, नेपाली जनताले बारम्बार प्रमाणित गरेको कुरा हो। त्यस्तो शासन ढल्छ, त्यो शासन रहँदैन। र मिडियालाई कन्ट्रोल गर्ने नाममा मिडिया काउन्सिल जुन हिसाबले ल्याइएको छ, त्यो मिडिया काउन्सिल ल्याउनु नै एउटा नियत, स्पष्ट नियत देखिएको छ कि यो मिडियालाई कसरी पनि सिद्ध्याउँ भन्ने। र साथीहरू, अहिलेको अवस्थामा पत्रकार भनेको एकदमै कमजोर, पत्रकार भनेको एकदमै भ्रष्ट, पत्रकार भनेको नालायक भन्ने जुन किसिमको सामाजिक सञ्जालमा एउटा मेसेजहरू आइरहेको छ र सामाजिक सञ्जालमा एक हिसाबले पत्रकारलाई एउटा चाहिँ बदनाम गर्ने र पत्रकारिता पेसालाई नै बदनाम गर्ने।